हाँसेर हाँसेर हाँसेर।
नमस्कार दर्शकवृन्द, सम्पूर्णलाई राम्रो नराम्रो कुराबाट म श्याम राईको आज फेरि सधैँ चाहिँ म उपस्थित भएको छु तपाईँहरूको माझ। आज हामी राम्रो नराम्रो कुराबाट चाहिँ आज हामी नराम्रो जुन अरू बेला हामी कति रोगी बिमार दुखी गरिबहरूको कुरालाई लिएर आउँथ्यौँ भने आज चाहिँ म एकदमै रमाइलो जो दशै तिहार नजिकिँदैछ जसको लागि चाहिँ यो एउटा गीत आउँदैछ, जुन गीतको लागि यो सुटिङ भइरहेको छ। तपाईँ हेरिराख्नु भएको छ यहाँ ब्याकग्राउन्डमा, त्यही सुटिङ रिपोर्टको लागि थोरै कुरा लिएर तपाईँहरू माझ आएको छु। अहिले हामी छौँ यहाँ फर्पिङको यो हाइड्रो पावर सुटिङ स्थलमा छौँ र आज हामीसँग हुनुहुन्छ यहाँ हाम्रो शब्द अनि सङ्गीत र साथै स्वर दिनुहुने हाम्रो एकदमै सैन्य अहिलेको हाम्रो जल्दो बल्दो हाम्रो सङ्गीतकार गीतकार अनि हुनुहुन्छ हामीसँग बिरेन्द्र खड्का, ब्राकेटमा उहाँको एकदमै नाम छ बेस्टु, उहाँसँग हामी कुरा गर्छौँ। स्वागत छ तपाईँलाई राम्रो नराम्रो कुरामा
धन्यवाद राम्रो नराम्रो टिम साथै तपाईँलाई
र खुसी लाग्यो आज तपाईँहरूको यो सुटिङ मैले हेरेँ। अघिदेखि नै आएर तपाईँको होइन सबै सुटिङको ठाउँमा आएर हेर्दा चाहिँ एकदम मलाई यो गीत पनि मन परिरहेछ। तपाईँले थुप्रै गीतहरू गरिसक्नु भएको छ, तर यस गीतको बारेमा केही भनिदिनुहोस् न।
धन्यवाद। हाम्रो लागि यत्रो दुःख गरेर आउनु भएको छ, खुसी लाग्यो। अघिदेखि हामी सँगसँगै छौँ के काममा थिएँ। यो गीत विशेष त दशै तिहार नजिकै गर्दा हामीले दशै तिहारको लागि कोसेली चाहिँ आदरणीय दर्शक श्रोता कहाँ पुर्याउँ भनेर कोसेली हामीले ल्याएका छौँ। पक्कै पनि सर र बसैमा बोलको गीत छ, अलिकति डान्सिङ गीत छ, सायद रुचाइदिनु हुनेछ दर्शकहरूले जस्तो लाग्छ मलाई।
हजुर, तपाईँको यो गीत तपाईँकै अनि सङ्गीत पनि तपाईँकै र स्वर पनि तपाईँकै भनेर यहाँ मैले खबर पाएँ। अलिकति यो गीतलाई के कसरी क्रिएट गर्नुभयो अलिकति भनिदिनुहोस् न।
यसको चाहिँ लय शब्द त्यसपछि स्वर मेरो छ। गायिकामा चाहिँ हाम्रो तृप्ती खड्का दिदी हुनुहुन्छ, मेरो दिदी। हामी दुईजनाले गाएको छौँ। यो गीत चाहिँ कस्तो भन्दाखेरि एउटा चाहिँ हाम्रो मैले चाहिँ कस्तो कन्सेप्ट लेखेँ भने प्रदेशतिर चाहिँ अब गाउँघरतिर प्रदेश जाने क्रम हुन्छ। प्रदेश जाँदाखेरि 2-3 वर्ष चाहिँ दशै तिहार ग्याप हुन्छ एउटा भाइको। त्यसपछि भाइ चाहिँ 2-3 वर्षपछि चाहिँ छुट्टी पाउँदाखेरि चाहिँ दशै तिहार मैले मानेको 2-3 वर्ष नमानेको 2-3 वर्ष भयो, योपालि म आउँदैछु है दिदी भनेर फोनबाट चाहिँ घरमा चाहिँ दिदीलाई फोन गर्छ। त्यसपछि दिदीले पनि तिम्रो लागि चाहिँ मखमली सयपत्री फुल्यो, पक्कै पनि बारीभरि चाहिँ मकै पाकिसक्यो, मार्सी धानहरू चाहिँ झुलिसक्यो, पक्कै पनि बाई अब फर्केर आऊ बसैमा होइन, गाउँघरतिर त बस चल्छ। मैले त्यो कन्सेप्टले एउटा हाम्रो गाउँघरतिर पनि धेरै विदेशीहरू दाईहरू आउने बाहिरबाट होइन, त्यसपछि दाईहरू आउँदाखेरि गाडीमा चाहिँ बसमा सरर आउँदाखेरि मैले त्यो कन्सेप्ट पनि छिराएको थियो दिमागमा। त्यसपछि ठ्याक्कै गीत गर्दाखेरि दसैँ बसैँ खाले चाहिँ दिमागमा नाचेपछि बनाउनु त गीत दशै तिहारको भन्ने कुरा भयो। त्यो अनुसार एउटा परदेशी भाइ चाहिँ 2-3 वर्षपछि विदेशबाट आउँदैछ, त्यही विषयलाई चाहिँ आधार बनाएर एउटा भाइ प्रदेशबाटै फोनमा बोल्दैछ कि म चाहिँ दशै तिहारमा चाहिँ आउँदैछु दिदी, आमा बुवालाई त्यही भनिदेऊ, गाउँका साथीभाइलाई पनि अब भैलो खेल्न म आउँदैछु है भनेर चाहिँ भनेको छु। दिदीले चाहिँ गाउँघरको माहौल एउटा दशै तिहार नजिकै गर्दा अब लिङ्गेपिङ चर्खेपिङ होइन सबै हालिसके बाबु छिटै आऊ भन्ने कुरा यही विषयमा चाहिँ यहीमा कन्सेप्टमा आधारित रहेर मैले गीत लेखेको थिएँ।
अब गीत कस्तो छ के छ अब त्यो दर्शक श्रोताले बताइदिनुहुनेछ। गीतको एरेन्ज हाम्रो श्याम श्वेत रसाईली सरले गर्नुभयो, एकदम मिठो गरिदिनु भएको छ, एकदम राम्रो मेहनत गरेर चाहिँ गीतको चाहिँ एरेन्ज गर्नुभएको छ। सायद अरूभन्दा फरक गीत चाहिँ बनाउने कोसिस गरेका छौँ हामीले, अलिकति दशै तिहारको गीतहरूमा पनि सायद दर्शक श्रोताले पनि मन पराइदिनुहुन्छ लाग्छ मलाई।
अवश्य पनि मैले पनि सुरुमा आएर सुन्दाखेरि नै मलाई जुन किसिमको यो सङ्गीत छ अनि हाम्रो जुन म्युजिक एरेन्ज त्यो किसिमले भएको छ होइन, खुसी लाग्यो। र अलिकति तपाईँले अहिलेसम्म गर्नुभएकोमा र अहिलेकोमा अलिकति के भिन्नता छ केही भनिदिनुहोस् न हाम्रो दर्शक महानुभावहरूलाई।
त्यस्तो भिन्नता भन्दा पनि गीतहरू त मैले फरक फरक प्याटर्नको गीतहरू गर्दैछु। मैले स्लो लोकदोहोरी गीतबाट सुरु गरेँ साङ्गीतिक यात्रा, स्लोबाट सुरु गर्दै गर्दा अहिले मोडर्न गीतहरू पनि गरेँ मैले, कति ऱ्याप सङहरू पनि मैले ऱ्याप पनि आफै गर्छु। त्यसपछि एक दुईवटा गीतहरूमा ऱ्याप पनि गर्दैछु, त्यो गीतहरू पनि आउँदैछ। यसरी सबै गीतहरू समग्रमा सबै गीतहरू गर्दै जाँदाखेरि सबै गीत नै राम्रै लाग्छ उत्तिकै, र यो गीत पनि अझ राम्रो बन्यो कि जस्तो महसुस चाहिँ हुन्छ, त्यो भइरहेछ, राम्रै गीत बने जस्तो लागिरहेछ। मेरो चाहिँ साथी पनि हुनुहुन्छ सुरेन श्रेष्ठ, हामीले योभन्दा अघिल्लो गीतमा पनि सहकार्य गरेका थियौँ। सुरेन श्रेष्ठ हुनुहुन्छ, सुरेन श्रेष्ठ अनि हाम्रो करिश्मा ढकाल ले चाहिँ मोडलिङ गर्नुभएको छ। हाम्रो काजिस श्रेष्ठ हुनुहुन्छ, राम्रो निर्देशन गर्दै हुनुहुन्छ। जस सुटिङ टिमले राम्रै काम गरिराख्नु भएको छ।
हजुर, एकदमै खुसी लाग्यो किनभने अहिलेको हाम्रो जल्दो बल्दो हाम्रो चाहिँ नि मोडलमा हाम्रो करिश्मा ढकाल हुनुहुन्छ। धेरैले नै हाम्रो नेपालीहरूले उहाँलाई चिन्नुहुन्छ र हामीसँग अर्को हाम्रो मोडल पनि हुनुहुन्छ।
साँच्ची अहिले चाहिँ मोडलको कुरा गर्दै एउटा कुरा चाहिँ हाम्रो यसपालि त यो गीतबाट एउटा नयाँ इन्ट्री पनि गरेका छौँ हामीले। भान्जा चाहिँ छन्केर हाम्रो तृप्ति दिदीको बाबु मेरो भान्जा आज यो तृबि गुरुङलाई चाहिँ हामीले चाहिँ इन्ट्री गराउँछौँ। योबाट चाहिँ ल देखाउन त दशै तिहार गीतमा भनेर आज भान्जालाई पनि इन्ट्री गराएको छौँ, एउटा मोडलमा भान्जा पनि ल्याइराख् बाल कलाकार।
ए हाम्रो बाल कलाकार पनि एउटा खुसीको कुरा हो होइन। नयाँ नयाँ कलाकारहरू हाम्रो नेपालमा जन्मिनुपर्छ, जन्माउनुपर्छ होइन, जन्माइराख्नुपर्छ, खुसीको कुरा हो। किनभने कला अथवा यो गीत सङ्गीत अनि कला क्षेत्र जुन किसिमले एउटा हेर्ने भने हाम्रो नेपाल हाम्रो देशको लागि चाहिँ एउटा देशलाई सिँगार्ने एउटा अमूल्य एउटा बहुमूल्य गहनाको रूपमा हामीले हेर्नुपर्ने हुन्छ, माया गर्नुपर्छ। र पुरानो गति युगको हाम्रो कलाकारले पनि देश चल्दैन, अहिले नयाँ हुनु पनि पर्छ होइन। तपाईँको धेरै गीतहरू मैले सुनिसकेँ, धेरै लोकप्रिय भइरहेको छ। अब अझै पनि अब कामना गर्छौँ सम्पूर्ण हाम्रो यो राम्रो नराम्रो कुरा युट्युब च्यानल टिमबाट पनि हामी कामना गर्दछौँ। र अन्तमा अब हामी अलिकति यो हाम्रो च्यानल हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई केही एक दुई शब्द भनिदिनुहोस् न तपाईँले।
पक्कै पनि सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो चाहिँ सर्वप्रथम नमस्कार। साथै अब यो राम्रो नराम्रो च्यानललाई, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनुहोस्। योबाट चाहिँ मैले त बुझेअनुसार एकदम धेरै कामहरू गरिराख्नु भएको छ, दुःखी असहायहरूको लागि पनि काम गरिराख्नु भएको छ, अनि यस्तो हाम्रो चाहिँ एउटा रमाइलोको मोडमा पनि सहयोग गरिराख्नु भएको छ। राम्रो नराम्रो युट्युब च्यानल परिवार सम्पूर्णलाई चाहिँ एउटा सपोर्ट पनि हुनेछ। सम्पूर्ण चाहिँ दर्शकवृन्दलाई हाम्रो भिडियो पनि हेरिदिनुहोस्। दशै तिहार पनि आउँदैछ, दशै तिहारको कोसेली पनि हो, दशै तिहारमा छमछम नाच्नु होला पनि भन्न चाहन्छु। साथै च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र हाम्रो यो भिडियोलाई पनि सेयर गरिदिनु होला भन्न चाहन्छु।
हजुर, यो गीतले पक्कै पनि यो दशै तिहार तताउनेछ र तपाईँले सम्पूर्णले अघि मैले भने माया गर्नुपर्छ, हाम्रो कर्तव्य दायित्व हो। त्यसैले हामी सम्पूर्ण नेपालीले जहाँ देश विदेशमा रहेका छौँ युट्युबबाट चाँडै नै कहिलेतिर हाम्रो यो गीत चाहिँ रिलिज हुन्छ होला?
रिलिज हामी लगतै 4 अथवा 5 दिन, 4-5 दिनभित्रै हामी रिलिज गर्छौँ।
मानिलिउँ हामीले एक हप्ताभित्रमा नै, एक हप्ताभित्रमै हामीले यो गीतलाई हामीले युट्युब च्यानलबाट रिलिज हुनेवाला छ, त्यतिखेर सेयर हुनेछन्।
एक हप्ताभित्र।
तपाईँले पक्कै नै माया गरेर लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु र तपाईँलाई धन्यवाद यो समयको लागि।
एकदम हस्, तपाईँलाई पनि एकदम विशेष धन्यवाद।
सरर बसैमा भन्ने गीतको सुटिङ यहाँ भइरहेको छ, जसमा आजको गीतको हाम्रो मेन मोडल सुरेन श्रेष्ठ हुनुहुन्छ। एकदमै अहिलेको युवा देखिराख्नु भएको छ, यहाँ ह्यान्डसम अनि एकदमै जवान हुनुहुन्छ। आउनुहोस्, उहाँसँग यो गीतको बारेमा छोटो केही कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई
हजुर धन्यवाद।
र तपाईँको अलिकति परिचय पनि दिइदिनुहोस् न।
हजुर मेरो नाम चाहिँ सुरेन श्रेष्ठ हो। मेरो घर भोजपुर। हाल चाहिँ म यही भिडियोकै लागि काठमाडौँ आएको हो।
भनेपछि तपाईँ यो भिडियोमा एकदमै यो घाम छ र तपाईँ एकदमै सुटमा मजाले दौरा सुरुवाल लाउनु भएको छ, नेपाली पोसाकमा नाचिराख्नु भएको देखेँ, एकदमै खुसी लाग्यो, मलाई पनि आनन्द लाग्यो। तपाईँलाई पक्का मजा लागिरहेको होला होइन?
एकदम मजा लागिरहेछ, वरिपरि होइन डाँडाकाँडाको बिचमा नाच्नु पाइरहेको छौँ होइन। एकदम गीत पनि दसैँ तिहारको होइन, अझ शब्द यति धेरै राम्रो होइन, डान्स धेरै राम्रो, हाम्रो करिश्माजीसँग हामी नाच्नु पाइरहेको छु होइन। गीत धेरै राम्रो छ र रमाइलो भइरहेछ।
तपाईँले पक्कै पनि धेरैवटा गीतमा गरिसक्नु भएको छ, मैले अरू पनि हेरेको छु तपाईँको गीतहरू होइन। त्यसमा अरू बेलाको गीत र यो गीतमा तपाईँलाई के कस्तो महसुस भइरहेछ, अलिकति भिन्नता के कस्तो छ भनिदिनुहोस् न हाम्रो दर्शक महानुभावहरूलाई।
अरू बेलाको गीत भनेको चाहिँ अब कुनै पप गीतहरू थियो होइन, अहिले भनेको दशै तिहारको गीत हो, एकदम धेरै राम्रो छ, शब्दै यति मिठो होइन। अब डान्स झन् धेरै राम्रो छ एकदम। अब दशैं तिहारको गीत होइन, दसैँ नआई दशै तिहार नलागिकन दसैँ तिहारको गीतमा अब मोडलिङ गर्नु पाएको छ, नाच्नु पाएको छ होइन, एकदम खुसी छु, एकदम रमाइलो लागिरहेछ।
तपाईँलाई कतै दसैँ तिहार आउनुभन्दा अगाडि नै पुरा टिका लगाएर दशै तिहार मनाए जस्तो गरिराख्नु भएको छ। दशै तिहार आउँदा त रमाइलो नलाग्ने पो हो कि?
हजुर होइन, झन् दशै तिहार आएपछि त यो भिडियो हेरेर मजाले नाच्ने हो, भिडियो एकदम नाचौँ नाचौँको छ होइन। अब तीमाथि मोडल एकदम धेरै राम्री हुनुहुन्छ, अब यही गीतमा झन् एकदम रमाइलो हुन्छ।
तपाईँ नाच्नु भएको त मैले देखेँ, भनेपछि यो आज हाम्रो करिश्मा ढकालजीलाई देखेर एकदमै तपाईँ त जोसले उफ्रिनु भएको कि के हो?
हो एकदम उहाँको डान्स हेर्दा झन् मलाई नाचौँ नाचौँ लागिरहेछ कि आज त्यो उहाँको डान्स देखेर एकदम नाचौँ नाचौँ भइरहेछ।
हजुर, हाम्रो करिश्मा ढकालजी धेरै अब पनि एकदमै अब होइन राम्री हुनुहुन्छ अनि एकदमै भर्खरको पनि हुनुहुन्छ र उहाँको कलालाई देख्दा जो पनि नाचौँ नाचौँ लाग्छ। झन् तपाईँको अहिले साथ छ, दुईजनाको साथ भएर सुटिङ गरिराख्नु भएको छ र हाम्रो साथमा हाम्रो मोडल यहाँ सुरेन श्रेष्ठलाई मन पराइदिनुहुन्छ भन्ने आशा लिएका छौँ। किनभने कला भनेको एउटा हाम्रो देशको एउटा सुन्दर एउटा देशलाई सिँगार्ने एउटा बहुमूल्य गहना हो। त्यसैले हामीले माया गर्नुपर्छ, हामीले एकदमै सपोर्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ र तपाईँलाई अनुरोध पनि गर्दछु। र तपाईँले अलिकति यो हाम्रो च्यानल मार्फत चाहिँ यो गीत हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई एक दुई शब्द के राखिदिनुहोस् न।
दर्शक महानुभावहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, मैले अहिले गरेको भिडियोभन्दा एकदम डान्समा पनि धेरै सुधार आएको छ। अघि जस हाम्रो डाइरेक्टर दाइले पनि भनिसक्नु भएको छ, डान्स धेरै राम्रो छ पहिलाभन्दा। हजुरहरूले अझै हेरेर होइन गीत के कस्तो भयो, डान्स कस्तो छ हेरेर सल्लाह सुझाव गरेर एकदम हेरेर माया गरिदिनु होला भन्ने म हजुरहरूलाई अनुरोध गर्दछु।
आजको गीतको गायिका एकदमै के भन्नु होइन, अहिलेको जल्दो बल्दो अति नै राम्री हो। आज हामी राम्रो नराम्रो कुरामा चाहिँ यहाँ राम्रो कुरामा भन्दा पनि रमाइलोमा छौँ। त्यसैले आजको जुन यो गीत सरर बसैमा भन्ने गीत छ, यसबारेमा अलिकति भनिदिनुहोस् न।
विशेष गरी राम्रो नराम्रो कुरा युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म तृप्ती खड्काको तर्फबाट नमस्कार भन्न चाहन्छु। र आज हामी यो फर्पिङको यो पहिलो पटक विद्युतीयकरण कुनै के के भएको भनेर भन्नुहुन्छ, मलाई यो विषयमा त्यति थाहा छैन। त्यही ठाउँमा छौँ। आज एकदमै रमाइलो भइरहेछ। आऊ है भाइ सर र बसैमा दशैं तिहारको गीत, मकै पाके बारीभरि खेतमा धान झुले भन्ने एकदमै मिठो छ। तिम्रै लागि मखमली सयपत्री फुले भने एकदमै राम्रो गीत बनेको छ। बिरेन्द्र खड्का भाइ उसको शब्द सङ्गीतमा रहेको र मेरो स्वरमा उसको स्वरमा सजिएको एकदमै मिठो श्याम श्वेत रसाइलीको एरेन्जमा र मोडेल अहिलेको व्यस्त र चर्चित मोडेल करिश्मा ढकाल अनि भाइ नव मोडेल 5-7वटा गीतमा खेल्नु भएको छ, तर पनि एकदम बेस्ट दिनुहुन्छ। सुरेन श्रेष्ठको अभिनयमा रहेको छ। अनि सानो पुन्टिङ सानो मान्छे हाम्रो अहिले भर्खरको पहिलो पटक हो बाल कलाकार हुनुहुन्छ तृबि गुरुङ, मेरो स्विट सन हुनुहुन्छ। एकदमै खुसी लागिरहेको छ, एकदमै रमाइलो इन्भाइरोमेन्ट पनि छ। र यसको डाइरेक्सन चाहिँ हाम्रो काजिस श्रेष्ठ भन्ने दाइले गर्नुभएको छ। र अब हाम्रो क्यामराम्यान दाइ उहाँ चाहिँ अजय रेग्मी हुनुहुन्छ। एकदमै राम्रो बनिरहेछ भिडियो, आशा छ एकदमै सबैजनाले राम्रो सल्लाह प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा पनि छ। र busy entertainment private limited, busy entertainment private लिमिटेडको कम्पनीबाट बाहिर बजारमा जानेछ, हाम्रो म्युजिक नेपालबाट बाहिर आउनेछ। एकदमै आशा छ तपाईँहरूले हेरेर साथ दिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ भन्ने मलाई एकदम आशा छ। र यहाँसम्म आइदिनु भयो हाम्रो राम्रो नराम्रो कुरा युट्युब च्यानल र दाइ हुनुहुन्छ श्याम राई, एकदमै धन्यवाद दिन चाहन्छु। Thank you so much दाइ।
हजुर, यहाँ बहिनीलाई पनि धन्यवाद, मैले पनि यहाँ आउन पाएँ। सुटिङको जति पनि झलकहरू हामीले हेरिसकेका छौँ र यो दसैँ तिहार नजिकै समयमा यो गीतहरू चाहिँ रिलिज हुन लागिरहेको छ र सम्पूर्ण देश विदेशमा रहने हाम्रो नेपालीहरूलाई यो हामी अनुरोध गर्दछौँ, यो गीतलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु च्यानललाई पनि भन्न चाहन्छु। र अन्तमा अलिकति यो हाम्रो च्यानल हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई एक दुई शब्द केही।
लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है। Thank you,
ल, तपाईँलाई धेरै धेरै धन्यवाद र शुभकामना यो गीतको लागि।
एकदम thank you so much अनि welcome पनि।
हुन्छ, thank you. राम्रो नराम्रो कुरामा स्वागत छ तपाईँलाई।
Thank you so much.
हामीसँग हुनुहुन्छ करिश्मा ढकाल, जो अहिले हरेक हाम्रो नेपालीको मनमुटुमा बस्न सफल, जसको परिचय सायद दिइरहन जरुरी छैन र उहाँको रूपलाई कलालाई हेर्ने हो भने म उहाँको प्रशंसा गर्न पनि म सक्दिनँ होइन, त्यो शब्द पनि छैन। तपाईँले त्यो त निर्णय गर्ने कुरा, तपाईँले हेर्ने कुरा हो। र अहिले उहाँ यो सुटिङ स्थलमा हामी आएका छौँ, उहाँको एउटा म्युजिक भिडियोको सुटिङ भइरहेको छ। उहाँसँग थोरै कुरा गर्नेछौँ यस विषयमा। अलिकति यस विषयमा तपाईँले भनिदिनुहोस् न यो गीतको बारेमा।
अहिले चाहिँ हामी फर्पिङमा छौँ होइन, सबैले देखि नै राख्नु भएको छ, थाहा भएकै सानो होइन, धेरै जसो सुटिङ हुने गर्छ यहाँ चाहिँ। अब अहिले चाहिँ हामी दशै तिहार विशेषमा छौँ होइन, त्यसैले हामी यहाँ फर्पिङमा छौँ। हाम्रो अब भन्नै परेन होइन, हाम्रो गायिका पनि आइसक्नुभयो। जे होस् एकदमै माया गर्सिन्छ मलाई होइन, त्यही भएर सधैँ तारिफ गर्सिन्छ। Thank you so much हजुरलाई।
Welcome. सबैको मम्मीले यस्तै राम्रो पाउनु, त्यही शुभकामना दिन्छु जति पनि मम्मीहरू हुनुहुन्छ।
आज चाहिँ हामी, मैले भन्दै थिएँ आज होइन, सरर बसैमा होइन एल्बमको नाम, त्यो गीतको सुटिङको क्रममा छौँ। अनि
हजुर, जस तपाईँको कम्बर मर्काइ मर्काइ घाममा नाचिराख्नु भएको मैले हेरेँ, मलाई त एक टक लाएर हेरिरहन मन लाग्यो। त्यस्तै प्रकारले हाम्रो दर्शक महानुभावले पनि पक्कै नै मन पराउनुहुन्छ भन्ने आशा लिएको छु।
अब हजुरले सुटिङ हेर्नुभयो होइन, अब मैले केही त बोलि नै सकेँ गीतको बारेमा। अब पक्कै पनि यति भनिसकेपछि दर्शकले अलिकति हेरिदिनुहुन्छ कि हाम्रो गीतलाई भन्ने आशा गरेको छु। एकदमै अलिकति दशै तिहारको अलिकति फरक हो कि जस्तो चाहिँ मैले अनुमान गरेको छु, किनकि मैले पनि अहिलेको दसैँको धेरै त होइन, 4-5वटा गीत नाचिसक्दा पनि यो चाहिँ अलिकति मलाई भिन्न लागेको गीत होइन। म आफैले पनि फिल गरेको कुरा अलिकति बिटहरूदेखि लगेर सबै कुरा अलिकति फरक पाएँ मैले यो गीतमा होइन। त्यसै गरी अब हामीले आफ्नो 100% त दिएका छौँ होइन, सबैले सम्पूर्ण टिमले। अब यसै गरी हाम्रो डाइरेक्टर काजी श्रेष्ठ हुनुहुन्छ, खिस हाम्रो क्यामेराम्यानमा हुनुहुन्छ अजय रेग्मी होइन, उहाँहरूले पनि एकदमै मिहिनेतका साथ गरि नै राख्नु भएको छ, हामीले पनि गरेका नै छौँ होइन। अब दर्शकहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ भन्ने त हामीले छिटै नै थाहा पाउने नै छौँ होइन, छिटै युट्युबमा आउने नै छ, पक्कै पनि दर्शकहरूले माया गरिदिनु हुनेछ भन्ने एकदमै ठुलो मन गरेकी छु होइन। त्यो कुरामा चाहिँ अब हामीलाई त लाग्छ राम्रै काम भयो होला। अब पक्कै पनि युट्युबमा हेरेर दर्शकहरूले राम्रो लाग्छ भने राम्रो भनिदिनुहोस्, लाग्दैन भने त्यो पनि लेख्न पाइयो होइन।
कुरा काटेँ, तपाईँले यो यहाँ आफ्नो अभिनय त तपाईँले कन्जुसाइ केही गर्नुभएको छैन नि, फुल्ली दिनुभएको छ नि होइन?
त्यो यस्तो हुँदो रहेछ, यो मेरो एउटा कर्म हो होइन, मैले गर्नुपर्ने काम। अनि मेरो अलिकति काँधमा आएको भएर पनि यो रेस्पोन्सिबिलिटी अलिअलि त भिडियो बनाइसकेपछि त अब नायक नायिकाको हातमा पनि त हुन्छ नि होइन। अब हामीले अलिकति केयरलेस गरेर गरिदियौँ भने त त्यो भिडियो पक्कै पनि हेर्न लायक त हुँदै हुँदैन नि, जति नै गीत मिठो भए पनि होइन। त्यसैले गीत राम्रो पनि छ होइन, अब बिसन्चो भन्ने पनि छैन होइन, सन्चै छु भने त किन मैले मेरो 100% नदिने होइन, म ओके छु होइन। त्यसैले गीत पनि राम्रो छ, मैले 100% दिएको छु। अब त्यही त मैले भनिहालेँ, कमेन्टमा प्रष्टै हुनेछ हाम्रो दर्शकहरूले हेरिसकेपछि। यो मैले घमण्ड गरेको चाहिँ होइन होइन, अलिकति आफू हुन्छ नि एकदमै ऊ भएर कन्फिडेन्सका साथ बोलेको छु, मैले राम्रो गरेको छु। अब बाँकी दर्शक श्रोताको हातमा।
हजुर, अब गायक पनि
उहाँ पनि आउनुभयो एक शब्द
मैले अघि पनि कुरा गरिसकेको थिएँ, फेरि बोलाउनु भयो।
आउनुभयो अनि अब हाम्रो मोडल पनि हुनुहुन्छ, त्यहीँ अगाडि हुनुहुन्छ। सबैजनालाई स्क्रिनमा एकैपटक देख्यौँ भनेर हो।
आउनुहोस् आउनुहोस्
हाम्रो सुरेन श्रेष्ठ भाइ पनि हुनुहुन्छ त्यहीँ अगाडि। ल प्लिज आउनुहोस्। राम्रो नराम्रो कुरा युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ आग्रह छ, सबैको आग्रह है।
हाम्रो गीत सबैको
अब हाम्रो गीत सबैजनाले हेरिदिनु होला, लाइक सेयर कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। यो राम्रो नराम्रो कुरा युट्युब च्यानललाई होइन। करिश्माबाट पनि जाओस् न, स्पेसल्ली सब्सक्राइब पनि जाओस् है।
मैले त अघि नै भनिसकेँ होइन, अब यति भनिसक्यौँ गीतका बारेमा त सबैलाई थाहा नै भइसक्यो। हामी टिम सबैजना यहाँ अहिले छौँ।
एकदमै
अब अलिकति डाइरेक्टर र हाम्रो क्यामेराम्यान चाहिँ बिजी हुनुहुन्छ अहिले होइन, पक्कै पनि समय मिल्यो भने हामीले उहाँहरूलाई पनि समेट्ने कोसिस गर्ने नै छौँ। अब नमिलेसम्म त हामीले यहीँबाट भनिदिइसक्यौँ होइन।
भनिसक्यौँ सबै।
सबैप्रति आभार व्यक्त गर्दछु, हाम्रो टिमप्रति नै एकदमै। उहाँ हाम्रो हिरोले पनि मुसु मुसु हाँसिराख्नु भएको छ है,
एक शब्द।
हजुर के भन्ने,
एकदमै
धन्यवाद।
धन्यवाद, राम्रो भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद हाम्रो।
राम्रो नाच, राम्रो नाच, राम्रो नाच्नु भएको छ।
अनि यता हाम्रो गीतकार सङ्गीतकार सिङ्गर
धन्यवाद सबैलाई, एकदम राम्रो नाच्नु भएको छ। हाम्रो करिश्माजी एकदम राम्रो हुनुहुन्छ त्यो स्वभावले होइन, राम्रो नाच पनि एकदम राम्रो नाच्नुहुन्छ। आज एकदम राम्रो नाचिदिनु भएको छ, झनै खुसी छु। दिदीले मिठो गाइदिनु भएको छ, सुरेनजी राम्रो नाच्नु भएको छ, एकदम राम्रो नाच्नु भएको छ।
अनि हाम्रो स्पेसल्ली त हाम्रो एरेन्जमेन्ट चाहिँ एकदमै राम्रो बनेको छ।
श्याम श्रेष्ठ सरलाई पनि विशेष धन्यवाद यहीँबाट भनेर सम्पूर्ण टिमलाई।
हामीले चाहिँ उहाँलाई चाहिँ छुटाउनै हुँदैन झन्।
त्यसपछि काजी सरले एकदम मेहनत गरिराख्नु भएको छ, त्यसपछि क्यामराम्यान सरले एकदम गर्नुभएको छ, अन्य सुटिङ युनिट साइड डान्सर साथीहरू एकदम राम्रो गर्नुभएको छ, सबैलाई धन्यवाद।
गुड, अझै
हजुर अवश्य पनि हाम्रो हामीसँग हुनुहुन्छ गायिका तृप्ती खड्का गुरुङ, जो धेरैको मनमुटुमा बस्न सफल हुनुहुन्छ, सफल एउटा गायिका हुनुहुन्छ।
झन्डै।
र हाम्रो साथमा हुनुहुन्छ बिरेन्द्र खड्का, मार्केटमा बेस्ट टु उहाँ हुनुहुन्छ, धेरै गीत दिएर उहाँले पनि एउटा आफ्नो चर्चा कमाइसक्नु भएको व्यक्ति हुनुहुन्छ। र हामीसँग मोडलमा हुनुहुन्छ हाम्रो के अरे सुरेन श्रेष्ठ, उहाँको पनि धेरै गीतहरू चाहिँ नि आज बजारमा आइसकेका छन्। उहाँ आफ्नै एउटा पहिचान राखिसक्नु व्यक्ति हुनुहुन्छ। र अर्को हामीसँग झन् अब के भन्नु होइन, अहिलेको एकदम जल्दो बल्दो एकदमै चर्चित करिश्मा ढकालजी हुनुहुन्छ। उहाँलाई जतिले माया गर्नुभएको छ, मलाई विश्वास छ यो गीत पक्कै पनि ती माया गर्ने सम्पूर्णले गीतलाई पनि माया गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। र जति पनि यो च्यानल हेरेर बस्नुहुने सम्पूर्णले हाम्रो करिश्मा ढकाललाई चिन्नुहुने, माया गर्नुहुने सम्पूर्णले यो च्यानललाई पनि माया गरिकन एउटा हौसला माया स्वरूप एउटा सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। र सम्पूर्णलाई धन्यवाद यो आजको यो समयको लागि।
Thank you so much. अनि अब लास्टली चाहिँ don't forget to subscribe, like, comment this channel है। सबैजनाले हेरिराख्नु भएको छ भने चाहिँ।
हजुर
सबैजनाले सब्सक्राइब गरिदिनु होला, यही अनुरोध छ।
हजुर thank you. आजलाई बाई, फेरि अर्को भिडियोमा आउनेछु।